अर्घाखाँची जिल्लामा नदीजन्य पदार्थको अवैध उत्खनन र खानीजन्य चिजहरूले पनि एउटा सम्भावना राखेको ठाउँ पनि र बेला बेलामा चर्चामा आउने विषयवस्तु पनि रहेका छन्। यसको नियमन र बिक्रीसँग सम्बन्धित रहेको विषयवस्तु छ। यो चर्चामा आएको विषयवस्तु जसरी अर्घाखाँची जिल्लामा वास्तवमै के भएको हो अथवा अर्घाखाँची जिल्लामा यस चिजलाई कसरी नियमन गरेको छ जिल्ला प्रशासन कार्यालयले?
नदीजन्य पदार्थको उत्खनन गर्ने, सङ्कलन गर्ने, बिक्री गर्ने चाहिँ काम जिल्लामा दुईटा निकायले गर्छन्। एउटा स्थानीय तहले गर्छन्, हाम्रो जिल्लाको हकमा 6वटा स्थानीय तह छन्। अर्को स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्र रहेको हकमा स्थानीय तहले र अरू सार्वजनिक वनहरू भने चाहिँ सबै प्रकृतिको वनको चाहिँ जग्गाको हकमा चाहिँ यो वन डिभिजन कार्यालयले चाहिँ नदीजन्य पदार्थको उत्खनन र सङ्कलन गर्ने, बिक्री गर्ने, त्यसमा तोकिएको कानुनको प्रक्रिया पुरा गरेर चाहिँ गर्ने हुन्छ। हाम्रो जिल्लामा अरू पालिकामा त्यति ठुलो परिणाममा चाहिँ छैन। सिद्धगङ्गा नगरपालिकामा अलि ठुलो क्वान्टिटीमा चाहिँ वास्तवमा नदीजन्य पदार्थ भएको, त्यसले करिब करिब 2 करोड प्लसको हाराहारीमा चाहिँ आन्तरिक स्रोत चाहिँ बढाउन चाहिँ योगदान पुर्याउने खालको अवस्था चाहिँ देखियो र हामी फिल्डमा गयौँ। त्यो फेरि चाहिँ चुरे क्षेत्रमा पर्ने नगरपालिका र त्यो नगरपालिकामा चाहिँ हाम्रो जिल्ला स्तरीय नदीजन्य पदार्थको अनुगमन समिति छ। जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा म पनि चाहिँ त्यसको मेम्बर चाहिँ छु र हामी अरू सुरक्षा निकायहरू, वन डिभिजन लगायतका निकायहरू चाहिँ हामी छौँ। हामी फिल्डमा गयौँ, हेऱ्यौँ र उहाँहरूले जुन वातावरणीय प्रभाव अध्ययन गरेर चाहिँ डकुमेन्ट तयार गर्नु थियो, कति क्वान्टिटी छ, त्यहाँ अरू असर गर्ने चाहिँ छ कि छैन, त्यहाँको पब्लिकको गुनासो के छ, गत विगत वर्षको प्र्याक्टिसको आधारमा हामीले केही निर्णय गरेर उहाँहरूलाई यो शर्तमा गर्दा हुन्छ भनेर हामीले एक खालले पूर्व सहमति जस्तो दियौँ र उहाँहरूले फेरि त्यसबाट चाहिँ राष्ट्रिय चुरे संरक्षण विकास समितिबाट पनि फेरि अनुमति लिएर चाहिँ उहाँहरूले मैले सुनेअनुसार चाहिँ विभिन्न ठाउँको चाहिँ ठेक्का लगाउन थियो, त्यो मध्ये एउटा मात्रै यो राप्ती नदी भालुवाङ क्षेत्रमा मात्रै चाहिँ ठेक्का गयो भन्ने सुनिएको छ। अन्त चाहिँ उहाँहरूको ठेक्का गएन। त्यो ठाउँमा पनि यो 2-3 दिनदेखि चाहिँ केही चाहिँ अब यो ठेक्का पनि अस्ति 12 गतेदेखि लगाएर चाहिँ उहाँहरूले 27 गतेसम्म यो 15 दिनको समय दिएर चाहिँ सङ्कलन गर्ने भन्नुभएको छ। यसमा अलिकति चाहिँ हेभी इक्विपमेन्टहरू प्रयोग भयो भन्ने सुनेपछि त्यहाँको प्रहरी मार्फत चाहिँ मैले त्यो सबै रोक्न लगाएको छु। अहिले त्यो प्रयोग भएको अवस्था चाहिँ छैन। यो भनेको के भन्दा चाहिँ नदीजन्य पदार्थको हाम्रो जिल्लामा तराईतिर जस्तो चाहिँ ठुलो परिणाममा उत्खनन हुने, बिक्री वितरण हुने अवस्था पनि होइन। सिद्धगङ्गा नगरपालिकामा अलिक बढी हुन्थ्यो। यो पटक चाहिँ ठेक्का पनि लागेन, किनभने उहाँहरूको आन्तरिक स्रोतमा पनि वास्तवमा यसले असर गर्ला। एक ठाउँ मात्रै जम्मा ठेक्का लागेको, त्यो पनि 5 लाखको इस्टिमेट गरेको 15 लाख प्लसमा चाहिँ ठेक्का लागेको छ भन्ने सुनियो। त्यो भने मेनुअल्ली त्यो क्वान्टिटी जे चाहिँ क्वान्टिटीमा उहाँहरूले गर्ने भन्नुभएको छ त्योभन्दा फरक गर्न चाहिँ नमिल्ने हुन्छ। त्यो मैले त्यहाँको प्रहरीलाई पनि भनेको छु र हामी अनुगमन कमिटी बनाएर फेरि एउटा हाम्रै टिम अथवा एउटा सब कमिटी जस्तो बनाएर हामी हेर्न जान्छौँ। यसरी चाहिँ नियमन गर्ने हुन्छ। त्यो बाहेक चाहिँ अरू वन क्षेत्रसँग जोडिएको चाहिँ नदीजन्य पदार्थ जस्तै वन सार्वजनिक वन छ, त्यहाँ बिचमा खोला छ भने त्यो चाहिँ स्थानीय तहको भन्दा नि वन डिभिजनको चाहिँ क्षेत्राधिकार पर्छ। उहाँहरूले पनि त्यसै गरी चाहिँ घाटगद्दी गर्ने, सङ्कलन गरेर चाहिँ त्यसको क्वान्टिटी बेच्ने हो। त्यो बिक्री गर्दा चाहिँ राजस्व चाहिँ सङ्घ र प्रदेशमा कुन कुन हिसाबले वितरण गर्ने त्यो अनुसार उहाँहरूले गर्नुहुन्छ। त्यो पनि काम चाहिँ वन डिभिजनलाई आफ्नो क्षेत्राधिकारभित्र वनले गर्न भनेर हामीले पत्राचार गरेका छौँ र अस्ति हामी धेरै सिद्धगङ्गा पर्यावरण चाहिँ सिद्धगङ्गाको चाहिँ अनुमति दिँदा पनि वन डिभिजन बाहेकको क्षेत्रमा मात्रै हामीले दिएको हो। त्यसरी चाहिँ उपलब्ध गराएको अवस्था चाहिँ छ। त्यो भएर चाहिँ यसमा धेरै ठुलो इस्यु चाहिँ छैन। अर्को चाहिँ अलिक बढी चाहिँ म यहाँ आएपछि यो खानीजन्य पदार्थ खास गरेर चाहिँ यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को चाहिँ यो खाँचीकोट नरपानी क्षेत्रमा भएको चाहिँ खानी र अरू खानी, त्यो मेजर खानी त त्यही नै हो। त्यो खानीले चाहिँ वास्तवमा वातावरणीय प्रभाव अध्ययन गर्दा सरकारवाला व्यक्तिलाई राखिएन भन्ने खालको उजुरी म कहाँ पनि आयो, यहाँ मिडियामा पनि विभिन्न विषयवस्तु छायो र यहाँ छलफल भइसकेपछि हामीले यो विषयमा अलिकति क्लियर गर्न भनेर चाहिँ खानी विभागलाई लामो चिठी लेखेका थियौँ। त्यो भनेको के हो भने यो खानी विभागले त्यो पार्टीसँग एग्रिमेन्ट गरेर चाहिँ यो काम गर्नको लागि सम्झौता गरेर यो शर्तमा काम गर भनेर चाहिँ दिने हो र त्यो चाहिँ प्रत्येक वर्ष अथवा कति वर्षमा उहाँहरूले चाहिँ रिन्यू गरेर त्यसलाई प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, बढाउने हुन्छ। हामीलाई त्यति धेरै विषय यो विषयमा थाहा पनि हुँदैन। मैले लेखेको चिठीमा चाहिँ यो खालको उजुरी आयो, यसमा के हो तपाईँहरूले सूक्ष्म रूपले अनुमान त पहिला पनि उहाँहरूले यो अध्ययन गरेर करिब करिब चाहिँ टुङ्गाएको अवस्था हो भनेर भन्नुहुन्थ्यो। तर यो विषय पटक पटक मिडियामा आएको र कतिपय सार्वजनिक संस्थानलाई, सार्वजनिक संस्था, जिल्ला प्रशासन कार्यालय, खानी विभाग अथवा अरू कार्यालय पनि मिलेमतो गर भन्ने आशंका आएपछि यो विषय क्लियर गरिदिनु पर्ने हुन्छ भनेर मैले लामो चिठी लेखेँ र त्यहाँको हाम्रो महानिर्देशकज्यूलाई मैले फोन पनि गरेको थिएँ। म बिचमा काठमाडौँमा आफ्नै यो तालिममा र आफ्नै अफिसको काममा जाँदा मैले भेटेर पनि कुरा गरेको थिएँ र त्यो भनिसकेपछि उहाँहरू यहाँ आउनुभयो, एउटा सरकारवालाको छलफल भयो। छलफलले ठ्याक्कै निकास निकाल्ने अवस्था त होइन, तर एउटा मन्थन हुने र मन माझिनेसम्मको अवस्था चाहिँ आयो र मैले त्यसपछि काठमाडौँ गएर पनि मैले भनेको थिएँ र उहाँहरूले केही समयमा हामी चिठी पठाउँछौँ भनेर भन्नुभएको थियो। अहिलेसम्म म कहाँ चिठी आइसकेको अवस्था चाहिँ छैन र यसलाई बन्द गरिदिनु पर्यो भन्ने न्युज कुराहरू पनि आइरहेका चाहिँ छन् यो बन्द गर्ने कुरा भने जसले अनुमति दियो, अनुमति गर्ने निकायको अनुरोध नभइकन हामी यत्तिकै बन्द गर्न मिल्दैन। किन भन्दा बन्द गर्ने बित्तिकै फेरि पार्टी अर्को अदालतमा जाने, फेरि मुद्दा मामिलाको कोर्समा अगाडि जाने, सरकारको के अरे हानि नोक्सानी भयो भनेर मुद्दामा जाने अवस्था आउँछ। त्यो भएर चाहिँ यदि खानीले चाहिँ आफ्नो तोकिएको शर्त पालना गरेका छैन, यसले इलिगल काम गरेका छैन, खानी विभागको चिठी, खानी विभाग अथवा उद्योग मन्त्रालय अथवा मेरो माथिको गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायत कुनै निकायबाट चिठी आयो भने चाहिँ हामी बन्द गराउँछौँ र त्यसको प्रक्रिया चाहिँ थप छानबिनको प्रक्रिया अगाडि बढाउँछौँ। त्यो खालले हामीले कुरा गरेका छौँ। अहिले मैले यति मात्रै भन्न सकेँ। अब कतैबाट चिठी आयो भने त्यो अनुसार अगाडि बढ्ने भयो। एकपल्ट खानी विभागसँग फलोअप गर्छु। अब असारदेखि त यो 3 महिना चाहिँ खास गरेर असार साउन भदौमा चाहिँ 3 महिना चाहिँ सबै खोलाहरूमा चाहिँ नदीजन्य पदार्थ उत्खनन गर्न बन्देज गरिरहेको हुन्छ। त्यो निर्णय पनि हामी गर्दैछौँ। त्यो भने चाहिँ खानी पनि हामी बन्द गर्छौँ भने चाहिँ यो बर्खाको समयमा हुने खानीजन्य पदार्थ उत्खनन र त्यो ओसार पसार गर्दा त्यसले अरू हाम्रा चाहिँ पूर्वाधारहरूमा पुर्याउने असर, सडकहरू, पुलहरू, पुलेसाहरू भत्किने, वातावरणीय जोखिम निम्त्याउने अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर यो असार साउन भदौ 3 महिना चाहिँ हामी सबै खोलाहरूबाट नदीजन्य पदार्थ उत्खनन गर्ने काम पनि रोक्छौँ, वनको काम पनि रोक्छौँ र खानीजन्य पदार्थ उत्खनन गर्ने काम पनि रोक्छौँ। यसरी चाहिँ अगाडि बढ्ने भनेर भनेका छौँ।
बर्खा सिजनको सुरुवात हुँदै गर्दा यसको पूर्व तयारीको विषयवस्तु पनि आफ्नो ठाउँमा छ, जस्तै विपदसँग जोडिएका विषयवस्तु आफ्नै ठाउँमा तयारीको अवस्थामा छन्।
यो जिल्लामा हुने आग अलिकति चाहिँ ठुलो विपदको घटना भनेको चाहिँ यो बेलामा हुने आगलागी र अब हुने चाहिँ बाढी पहिरो चाहिँ बढी हो र त्यसमा अब आगलागी करिब करिब चाहिँ हामी अन्तिमतिर आएका चाहिँ छौँ। केही समय हामी 1-1.5 महिना अलिकति हामीलाई तनाव भयो। हामी धेरै ठाउँमा सुरक्षा फौजलाई पठायौँ, दमकलहरू पठायौँ, वनको पनि एउटा हामीले दमकल यो वर्ष जोड्यौँ र त्यसले अलिकति सजिलो पनि भयो। फिल्डमा गएर हामी करिब करिब कन्ट्रोलमा गऱ्यौँ। यसमा गर्न नसकेका काम के हो भन्दा चाहिँ एउटा चाहिँ त्यो अपराध जन्य, त्यो वन अपराध भने झन् ठुलो अपराध हो, त्यो कसले चाहिँ लगायो भनेर चाहिँ अनुसन्धान गरेर हामी कानुनी कारवाहीको दायरामा पुर्याउन सकेनौँ। त्यो भने चाहिँ हाम्रो सुरक्षा निकायको उपस्थिति पनि तल्लो तहसम्म जसरी सूचना सङ्कलन गर्नु पर्थ्यो त्यसरी गर्न सकेनौँ। पब्लिकले चाहिँ वास्तवमा सूचना दिने काममा हामीलाई त्यो हदसम्म गर्नु होइन, सामुदायिक वनहरूले पनि आएन। नभए हामीले यो व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याएर ताकि अर्को व्यक्तिले चाहिँ यस्तो नगरोस्, किन यो देखासेखी प्रभाव पनि पर्छ, गलत काम गरे भने कानुनको दायरामा कारवाहीको दायरामा परिन्छ भन्ने चाहिँ नोटिस पनि हुन्छ। त्यसरी चाहिँ हामीले गऱ्यौँ र आगलागीको करिब करिब अन्त्यतिर हामी आएका छौँ। अन्त घरमा हुने आगलागी त अरू बेला जहिले पनि हुनसक्छ, तर अब धेरै मेसिभ रूपमा हुने आगलागीको चाहिँ हुँदैन होला, किन भन्दा पानी पनि अहिले अलिक पहिले पऱ्यो र अलिक हरियो पलाएको अवस्था पनि चाहिँ छ। र अब बर्खामा चाहिँ मनसुनजन्य विपद, यो चाहिँ वास्तवमा बाढी पहिरो, यो खास गरी पहिरोले बाटो रोकिने, कहिलेकाहीँ व्यक्तिका घरहरू बगाउने, अरू पूर्वाधारहरू जोखिम हुने, खोलाको नजिकको बस्तीमा जोखिम पर्ने लगायतका सम्भावनाहरू चाहिँ हामी हुन्छ। यो हुन नदिनको लागि चाहिँ हाम्रो मनसुनजन्य विपदको पूर्व तयारी गर्नको लागि चाहिँ एउटा डकुमेन्ट हामीले बनाउँदैछौँ। त्यो भने चाहिँ विषयगत कार्यालयलाई जिम्मेवार गराउने, सुरक्षा निकायलाई जिम्मेवार गर्ने, स्थानीय तहको तयारीका कुराहरू, कुनै पनि घटना नहोस् भन्नको लागि हामीले पूर्व तयारी स्वरूप गर्नुपर्ने काम के के हुन्छन्, लजिस्टिक र जनशक्तिको तयारी कस्तो हुन्छ, घटना घटिसक्यो भने तत्काल हामी कसरी कुन वेमा मुभ गर्छौँ ताकि क्षति कम गरौँ, राहत र उद्धारमा तत्काल जुटिन सकियोस् भनेर चाहिँ त्यसको तयारी गर्ने गरी हामी अगाडि बढ्छौँ। र प्रत्येक त्रैमासिकमा कम्तीमा पनि एउटा जिल्ला विपद व्यवस्थापन समितिको बैठक हामीले बस्छौँ। यो महिनाको अन्तिमसम्म हामी त्यो डकुमेन्ट तयार गरेर त्यसलाई फाइनल पनि रूप दिने र अलिकति वर्षामा अब यो जस्तै बाटो बन्द भयो भने कुन कुन निकायले डोजरहरू, त्यो एक्सकाभेटरहरू, त्यो पहिरो हटाउने साधनहरू कहाँ राख्ने, गुड कटरका कुरा आउला, अरू कुराहरू आउला, ती सबै सामग्री सहितको हाम्रो चाहिँ अलिक गहन रूपको छलफल चाहिँ हामी यो महिनाको अन्तिमसम्म गर्छौँ र त्यसरी अगाडि बढ्छौँ। जिल्लामा ठुलो विपदको घटना चाहिँ छैन र विगत वर्षहरूमा कतिपय व्यक्तिका निजी आवासमा भएका क्षतिहरूको पनि पैसा माथिबाट आइरहेछ, हामी वितरण गर्ने काम गरेका छौँ। केही बस्तीहरू स्थानान्तरण गर्ने कुराहरू चाहिँ थियो, त्यसको पनि सम्भाव्य त्यो सार्न सकिने ठाउँ कहाँ हुन्छ।